पुरानो बाइकको कर फेल छ भने हामीले त्यो बाइक पनि बजाजले नै त्यो खर्च बेहोर दिने योजना पनि छ, ट्याक्स स्किम ल्याएको छ। क्यासमा लिँदाखेरि पनि हामीले एट्र्याक्टिभ क्यास डिस्काउन्टहरू त दिन्छौँ। बिपिएल स्किम भन्ने छ हाम्रो चाहिँ त्यहाँ। प्रिभियस टाइमभन्दा एक्सचेन्जमा लिँदाखेरि चाहिँ अलिकति उहाँहरूको अलिकति दसैँको टाइममा भए पनि जे होस् बजाज स्वरूप उपहार जस्तै पैसा चाहिँ उहाँहरूको जे होस् सेभिङ चाहिँ राम्रो हुन्छ। एसेसरिजहरू पनि हामीले चाहिँ फ्रीमै दिइरहेछौँ, जसमा चाहिँ तपाईँलाई हेलमेट, लेगार्ड ब्यागहरू चाहिँ पाउन सक्नुहुन्छ कस्टमरहरूले। फाइनेन्समा लिने हुनुहुन्छ भने उहाँलाई सेवा शुल्क लागेन, 36 महिना गरे पनि भयो, 24 महिना गरे पनि भयो। र एक्सचेन्ज गर्दाखेरि चाहिँ बजारमा चलेको भ्यालुएसनभन्दा पुरानो बाइकको हामीले 10,000 एक्स्ट्रा भ्यालुएसन दिन्छौँ उहाँहरूलाई। जस्तै 50% र 60% गर्दाखेरि चाहिँ कस्टमरले चाहिँ उहाँको नागरिकता चाहियो, अनि लाइसेन्स चाहियो, अनि 3टा फोटो चाहिन्छ र एकजना ग्यारेन्टर पनि चाहिन्छ। उहाँको ग्यारेन्टर चाहिँ जहाँसुकै भए पनि हुन्छ, काठमाडौँकै हुनुपर्छ भन्ने छैन। र 40% गर्दाखेरि चाहिँ प्लस उहाँहरूले चाहिँ एउटा इन्कम सोर्स चाहिँ खुलाउनु पर्ने हुन्छ 40%को लागि चाहिँ। नमस्ते, मेरो नाम चाहिँ प्रदीप कार्की हो। म चाहिँ हाम्रो यस हंसराज हुलास सङ्घमा आबद्धित छु, भनेको बजाज कम्पनी। आज चाहिँ हाम्रो दोस्रो दिन रहेको छ होइन। मेन चाहिँ हाम्रो अब यो ग्रान्ड एक्सचेन्ज कार्निभल चाहिँ हाम्रो उद्देश्य भनेको जस्तै कस्टमरहरूको जो एक्सचेन्ज गर्ने हुनुहुन्छ, तपाईँलाई क्यासमा लिने हुनुहुन्छ, नगदमा लिने हुनुहुन्छ, फाइनेन्समा लिने हुनुहुन्छ, उहाँले चाहिँ एक त के छ भन्दा जस्तै सोरुमभन्दा अलिकति उहाँलाई सहजीकरण होस् भनेर उहाँको बाइकको भ्यालुएसनमा पनि अलिकति डिफ्रेन्स आओस् भनेर हो। त्यसको साथसाथै हामीले चाहिँ के स्किमको योजना चाहिँ हामीले के ल्याएको छौँ भन्दाखेरि चाहिँ जस्तै कुनै कस्टमर आउनुभयो होइन, फाइनेन्समा लिने हुनुहुन्छ भने उहाँलाई सेवा शुल्क लागेन, 36 महिना गरे पनि भयो, 24 महिना गरे पनि भयो, इन्ट्रेस्ट रेट चाहिँ लाग्ने भयो। अनि त्यसपछि अरू स्किम चाहिँ हाम्रो एक्सचेन्ज गर्दाखेरि चाहिँ बजारमा चलेको भ्यालुएसनभन्दा पुरानो बाइकको हामीले 10,000 एक्स्ट्रा भ्यालुएसन दिन्छौँ उहाँहरूलाई। साथै तपाईँलाई यहाँ एउटा मात्रै होइन, 22जना भ्यालुएटरबाट यहाँ भ्यालुएसन गरिन्छ। एउटाबाट चित्त बुझेन भने हामीले अर्कोलाई गर्छौँ, त्यस्तै 22जनाले भ्यालुएसन गर्नुहुन्छ एउटा बाइकलाई। अब त्यसमै हामीले 10,000 एडिसनल स्किम दिन्छौँ र साथसाथै हाम्रो ट्याक्स स्किम पनि छ। भन्नाले जस्तै कुनै कस्टमरहरूको तपाईँको पुरानो बाइकको कर फेल छ भने हामीले त्यो बाइक पनि बजाजले नै त्यो खर्च बेहोर दिने योजना पनि छ, ट्याक्स स्किम ल्याएको छ।
यदि कागजपत्रहरू नभएका त्यस्तो अवस्थाका बाइकहरू आयो भने चाहिँ के हुन्छ?
जस्तै अब कस्टमरसँग कागजपत्र छैन भने त अब तपाईँलाई त्यसमा कन्डिसन हुन्छ। जस्तै बाइक चाहिँ तपाईँलाई बागमतीकै छ भने त त्यसमा उहाँहरूले चाहिँ अब यातायातमा गएर त्यसको डकुमेन्टेसनको लागि चाहिँ के हुन्छ, यातायातबाट प्रोसेस गरेर चाहिँ अब तपाईँलाई बागमतीकै बाइक छ भने त्यसमा गर्न सकिनेछ।
यो बजारको मूल्य र बजाजले तोक्ने मूल्य बीच चाहिँ यसमा कस्तो फरक रहन्छ?
हजुर, त्यसमा चाहिँ के छ भन्दाखेरि जस्तै बजारमा चलेको मूल्याङ्कन र बजाजले दिएको भ्यालुएसन कस्तो छ भन्दाखेरि हाम्रो यहाँ तपाईँलाई फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले कस्टमरले आएर भ्यालुएसन गर्नुहुन्छ प्रत्येक रिकन्डिसनसँग, या त उहाँले जुन इच्छुक रिकन्डिसन अब जोसँग चिनजान भएको छ, जोसँग आएर उहाँले फर्स्ट कुरा गर्नुहुन्छ त्योसँग गर्नुहुन्छ उहाँले। भन्दाखेरि अब उहाँ चाहिँ यहाँबाट जानु यति उहाँ लिने नै हुनुहुन्छ भने हामीले तपाईँलाई उहाँलाई एकचोटि सोध्ने छौँ होइन, उहाँलाई भ्यालुएसन मिलेको छैन, जे होस् उहाँले चाहिँ बाहिर भन्दा चाहिँ कस्टमरले चाहिँ यहाँ चाहिँ तपाईँलाई हाम्रो स्किम छ 10 एडिसनल 10,000 भयो, तर हामीले चाहिँ जे होस् बाहिर भन्दा यहाँ चाहिँ उहाँले चाहिँ पुरानो बाइकमा चाहिँ भनौँ न तपाईँलाई 10देखि 15,000 20,000सम्मको डिफ्रेन्स चाहिँ पाउन सक्नुहुन्छ उहाँहरूले।
यो सँगै कर अनि बिमा र ट्रान्सफर शुल्क चाहिँ कसले बेहोर्छ, कम्पनीले या ग्राहक आफैले?
यो जस्तै अब करको कुरा आउँदाखेरि चाहिँ हाम्रो अब तपाईँलाई अहिले स्किम छ, त्यसमा चाहिँ अब सधैँ तपाईँलाई 3-4 वर्षको केसमा चाहिँ अब कम्पनीले नै बेहोर्छ। त्यसमा चाहिँ तपाईँले उहाँहरूले चाहिँ 82-83को चाहिँ कस्टमरले बेहोर्नु पर्ने हुन्छ कर चाहिँ होइन। प्लस तपाईँलाई चाहिँ कसैको कर 5 वर्ष 10 वर्षको फेल छ भने चाहिँ त्यसमा कन्डिसनहरू छन्, जस्तै अब त्यसलाई यातायातले तपाईँलाई पुनर्दर्ता गर्नुपर्ने भन्ने हुन्छ, अनि जरिवानाको केस आउँछ। त्यस्तो केसमा चाहिँ कस्टमरले पनि हेर्नुपर्ने हुन्छ र बजाजले पनि हेरिदिन्छ कस्टमरले।
पुरानो बाइक स्कुटर बुझायो भने नयाँ पाउनका लागि चाहिँ कति समय लाग्छ अथवा तुरुन्तै पाउन सकिन्छ कि केही प्रक्रिया केही समय पर्खिनुपर्छ?
त्यस्तो अब जस्तै पुरानो बाइक तथा स्कुटर लिएर आउनुभयो। अब उहाँले जस्तै अब त्यसमा केमा निर्धारित गर्छ भन्दाखेरि उहाँको मोड अफ पर्चेज के हो। जस्तै क्यासमा लानुभयो भने धेरै टाइम लाग्दैन होइन। जस्तै फाइनेन्स गर्नुहुन्छ भने चाहिँ उहाँले फाइनेन्सको चाहिँ तपाईँलाई डकुमेन्टेसनले गर्दाखेरि चाहिँ तपाईँलाई 15 देखि 20 मिनटसम्म चाहिँ टाइम लाग्छ। यदि उहाँको डकुमेन्टेसन चाहिँ फाइनेन्सले मागे अनुसार चाहिँ फुलफिल छ भने चाहिँ 10-15 मिनटमा नै उहाँको काम सकिन्छ। यदि डकुमेन्टेसन चाहिँ अलिकति प्रब्लम आयो भने चाहिँ अलिक समय लाग्न सक्छ। अब तपाईँले कुनै कस्टमर आउनुभयो भने फाइनेन्समा लिने सोच हुनुहुन्छ भने चाहिँ जस्तै हाम्रो तपाईँलाई डाउन पेमेन्ट तोकेको हुन्छ, जस्तै 60%, 50% र 40% हुन्छ। जस्तै 50% र 60% गर्दाखेरि चाहिँ कस्टमरले चाहिँ उहाँको नागरिकता चाहियो, अनि लाइसेन्स चाहियो, अनि 3टा फोटो चाहिन्छ र एकजना ग्यारेन्टर पनि चाहिन्छ। उहाँको ग्यारेन्टर चाहिँ जहाँसुकै भए पनि हुन्छ, काठमाडौँकै हुनुपर्छ भन्ने छैन। र 40% गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब सेम एटिट्युड 50%मा जे छ त्यही नै भयो, प्लस उहाँहरूले चाहिँ एउटा इन्कम सोर्स चाहिँ खुलाउनु पर्ने हुन्छ 40%को लागि चाहिँ। सोरुमहरू त हाम्रो देशभरि नै छन् होइन। जस्तै कस्टमरलाई चाहिँ कस्तो भइरहेको हुन्छ, जस्तै अब बागमतीमा अब काठमाडौँ ओभरअल हामीले एरिया क्याप्चर गर्ने सबै भूगोलको मान्छेलाई चाहिँ सहज होस् भनेर हामीले यो ग्रान्ड एक्सचेन्ज कार्निभल लगाएको छौँ। त्यो चाहिँ किन भन्दाखेरि जस्तै अब मानौँ कोही मान्छे तराईको हुनुहुन्छ र बसोबास चाहिँ तपाईँलाई बागमतीमा हुनुहुन्छ, बागमतीमा बसिराख्नु भएको छ, काठमाडौँमा बसिराख्नु छ भने उहाँलाई चाहिँ अब उहाँ गएर बाइक एक्सचेन्ज गर्नुभन्दा पनि यहाँ गर्दा चाहिँ के चाहिँ फाइदाजनक छ त, भ्यालुएसनमा डिफ्रेन्ट आउन सक्छ, अनि उहाँहरूको चाहिँ डकुमेन्टेसनमा यताउति सहजीकरण गर्न सकिन्छ। र मेन भनेको उहाँको चाहिँ अब तपाईँलाई आफ्नो घर कसैलाई दसैँको स्किम हामीले दसैँको टार्गेट गरेर गरेको छौँ, दसैँमा किन्ने बाइक किन्ने सोच हुन्छ। जस्तै अब उहाँको चाहिँ अब घर पूर्वतिर होला, पश्चिमतिर होला कतै, तर बसोबास चाहिँ काठमाडौँमा छ भने चाहिँ उहाँले वहीँ गएर किन्नु परेन। यहाँ चाहिँ तपाईँलाई स्किमहरू राम्रो भयो होइन। अब तपाईँलाई क्यासमा लिँदाखेरि पनि हामीले एट्र्याक्टिभ क्यास डिस्काउन्टहरू त दिन्छौँ। बिपिएल स्किम भन्ने छ हाम्रो चाहिँ त्यहाँ, त्यसमा गेम खेल्दाखेरि चाहिँ मिनिमम 7,000 चाहिँ कस्टमरले डिस्काउन्ट पाउनु नै हुन्छ। र गेम खेल्दाखेरि हामीले तपाईँलाई 6 बल दिन्छौँ, 6 बलमा उहाँले जति रन हान्नुहुन्छ त्यो अनुसारको पैसा एक्स्ट्रा उहाँ डिस्काउन्ट पाउनुहुन्छ क्यासमा। त्यसले गर्दाखेरि चाहिँ प्रिभियस टाइमभन्दा एक्सचेन्जमा लिँदाखेरि चाहिँ अलिकति उहाँहरूको अलिकति दसैँको टाइममा भए पनि जे होस् बजाज स्वरूप उपहार जस्तै पैसा चाहिँ उहाँहरूको जे होस् सेभिङ चाहिँ राम्रो हुन्छ। एसेसरिजहरू पनि हामीले चाहिँ फ्रीमै दिइरहेछौँ, जसमा चाहिँ तपाईँलाई हेलमेट, लेगार्ड ब्यागहरू चाहिँ पाउन सक्नुहुन्छ कस्टमरहरूले।
हस्, धन्यवाद।